Welcome to Chronicle TV Nepal. साथीहरू, आज म तपाईहरू समक्ष बिल्कुल फरक विषयमा चर्चा गर्न गइरहेको छु। त्यो विषय हो भगवान शिवको बारेमा। म तपाईहरूलाई सोध्न चाहन्छु साथीहरू, तपाई शिवलाई कसरी वर्णन गर्नुहुन्छ? आउनुहोस् साथीहरू, शिवको बारेमा रहेको त्यस्ता रोचक तथा प्रेरणादायक तथ्यहरू जानौँ जसले तपाईको जीवनमा प्रेरणा तथा साहस पैदा गराउँदछ। हिन्दू पौराणिक कथालाई आधार मान्ने हो भने शिव नै त्यस्तो भगवान हुन् जो अनादि हुन्, जसको न त सुरुवात छ न नै अन्त्य। पौराणिक कथामा बयान गरिए अनुसार एकपटक एक साधुले भगवान शिवलाई तिम्रो बाबु को हो भनेर सोधेछन्। शिवले भन्नुभएछ, मेरो पिता ब्रह्मा हुन्। फेरि साधुले सोधेछन्, तिम्रो हजुरबुबा नि? शिवले भन्नुभएछ, मेरो हजुरबुबा विष्णु हुन्। अनि फेरि साधुले सोधेछन्, तिम्रो जिजुबुबा को हो नि? शिवले भन्नुभएछ, म नै मेरो जिजुबुबा हुँ। यो वाक्यलाई विचार गर्ने हो भने त्यहाँ एउटा सर्कल बन्छ अनि हामीलाई थाहा भएकै कुरा हो, सर्कलको न त कुनै आदि हुन्छ न नै अन्त्य। वास्तवमा शिवको अर्थ हुन्छ शून्यता, न त यसको सुरुवात नै छ न नै अन्त्य। अनि यो कुरा त आधुनिक विज्ञानले नै मानिसकेको छ कि सबै चिज शून्यताबाट नै आउँछ र अन्तिममा शून्यतामा नै जान्छ। शिवलाई क्रिएटर, प्रिजर्भर र डिस्ट्रोयर तिनै नामले चिनिन्छ। हिन्दू माइथोलोजीको अनुसार शिवको शिरमा रहेको छ चन्द्र, जसले समय चक्रलाई निर्धारण गर्दछ अनि उनको त्रिशूलको तीन धारहरूले तीनवटा गुणहरूलाई जनाउँदछ, सत्वगुण, रजोगुण र तमोगुण। सत्वले सिर्जनालाई जनाउँदछ भने रजोले त्यो सिर्जनाको निरन्तरतालाई अनि तमोगुणले त्यसको अन्त्यतालाई। त्यसैले भगवान शिवलाई क्रिएटर, प्रिजर्भर र डेस्ट्रोयर तिनै नामले चिनिन्छ। भोलेनाथ शिव। शिवको अर्को नाम हो भोलेनाथ। हिन्दू माइथोलोजीको अनुसार शिव नै एक त्यस्तो भगवान हुन् जसलाई प्रसन्न गर्न कुनै यज्ञ तथा विधिको आवश्यकता पर्दैन। जो कसैले शिवलाई साँचो मनदेखि नै पुकार्दछ त्यसमाथि उहाँ छिटै प्रसन्न हुनुहुन्छ। यसको एउटा ज्वलन्त उदाहरण हो रावण। हिन्दू पुराणको अनुसार जब दुर्वासा ऋषि इन्द्रको अहंकारदेखि क्रोधित भएर उनलाई तथा सम्पूर्ण संसारलाई नै लक्ष्मी तथा सुखबाट वञ्चित हुने श्राप दिए, तब भगवान शिवले समुद्र मन्थनले यसको निवारण गर्न सकिन्छ भनेर सुझाउनुभयो अनि समुद्र मन्थन सुरु भयो। त्यस समुद्र मन्थनबाट सुरुमा निक्लियो विष, जसलाई हलाहल विष भनेर पनि चिनिन्छ। त्यो विषको असरले संसारमा रहेको जीवनलाई नै नष्ट गर्न लागेको देखि भगवान शिवले त्यसलाई पिउनुभयो र त्यो विष भगवान शिवको कण्ठमा गएर बस्यो। यसरी बसेको विषले उहाँको कण्ठ निलो भयो। यसरी शिवले पुरा विश्वलाई नै बचाएको हुनाले उहाँलाई नीलकण्ठ भनेर पनि चिनिन्छ। नटराज भगवान शिव। भगवान शिवलाई नृत्यको राजा अर्थात् नटराज भनेर पनि चिनिन्छ। उनको सबभन्दा महत्त्वपूर्ण नृत्य हो ताण्डव। ताण्डव नृत्य भगवान शिवले एउटा युगको अन्त्य गरी अर्कोको सुरु गर्ने बेलामा गर्ने गर्दछन्। भनिन्छ जब भर्खर मात्र यो ब्रह्माण्डको सुरुवात भएको थियो त्यतिखेर नै झन्डै यो संसार भगवान शिवको ताण्डवले विनाश भएको थियो। हिन्दू धर्मशास्त्र स्वस्थानीको अनुसार एकपटक राजा दक्ष प्रजापतिले ठुलो यज्ञ गर्न लागे। त्यसबेला उनले सबै आफ्नो छोरी ज्वाइँलाई बोलाए, सिवाय शिव र सतीलाई, जो शिवको अर्धाङ्गिनी हुन्। तब यो थाहा पाई सती पिताको घरमा बिन बोलाई गइन् र आफ्नो पितालाई आफूलाई र आफ्नो पतिलाई नबोलाएको कारण सोधिन्। तब दक्ष प्रजापतिले शिवको निन्दा गर्न पुगे। यो सहन नसकी सतीले आत्मदाह गरिन्। ध्यानमा मग्न रहेको शिवको ध्यान सतीको आत्मदाहले भङ्ग भयो। तब शिवले ताण्डव गरी झन्डै विश्वकै विनाश गरेका थिए। अर्धनारीश्वर भगवान शिव। अर्धनारीश्वर रूप भगवान शिव र उनकी पत्नी पार्वतीको रूप हो। यो रूपले आधा भगवान शिव र आधा माता आदि शक्तिलाई जनाउँदछ। यो रूपले संसारमा रहेको पुरुष र महिला रूपी शक्तिलाई दर्शाउँदछ।
हिन्दू शास्त्रको अनुसार भगवान शिव आफ्नो शरीरमा सधैँ भस्म तथा खरानी लगाउँदछन्, किनभने उनी पुरा विश्व तथा मानव जगतलाई एउटा ठुलो सत्यताको पाठ सिकाउन चाहन्छन् र त्यो हो यो जीवन क्षय छ, अर्थात् हामी अन्ततः भस्म अर्थात् खरानी हुनै पर्छ। कोही पनि जीवन अमर छैन, त्यसैले मानिसले लोभ, क्रोध र मोह त्याग्नु पर्दछ। भगवान शिव नै त्यस्तो भगवान हुन् जसको हजारभन्दा बढी नाम रहेको छ। तीमध्ये पनि महादेव, आदिनाथ, नीलकण्ठ, शङ्कर, कैलाशपति, रुद्र, भोलेनाथ, पशुपतिनाथ, सोमनाथ आदि उनको धेरै प्रसिद्ध नामहरू मध्येका एक हुन्। हिन्दू शास्त्रको अनुसार शिव नै त्यस्तो भगवान हुन् जसको तेस्रो आँखा निधारको बीचमा छ। भनिन्छ शिवको तेस्रो आँखा तब खुल्छ जब अत्याचार बढ्छ र जब उनी क्रोधित हुन्छन्। शिव मात्र त्यस्तो भगवान हुन् जो हामी बीच यही संसारमा रहेका छन्। हिन्दू धर्मशास्त्रको अनुसार भगवान शिवको घर कैलाश पर्वत हो। विष्णु वैकुण्ठमा बस्दछन् त ब्रह्मा ब्रह्मलोकमा अनि इन्द्रदेव स्वर्गमा बस्दछन्, तर देवौंका देव महादेव हामी बीच नै बस्दछन्।